दर्शकबिन, 10 दिनको हिरासत बसाएपछि अहिले दुर्गा प्रसाईं आफ्नै निवासमा फेरि फर्किएका छन्। जब आफ्नो निवासबाट पक्राउ पर्दा एक मुठी सास हुन्जेलसम्म नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग लड्ने चेतावनी दिएका दुर्गा प्रसाईं अहिले निवास फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, नेपालका एक एक भ्रष्टाचारीलाई एक मुठी सास हुन्जेलसम्म लड्ने घोषणा गरेका छन्। आउनुहोस्, आज यो लाइभ भिडियो दुर्गा प्रसाईंको निवासबाटै हामी प्रत्यक्ष बुझ्नेछौँ 10 दिनको हिरासतको बसाइ कस्तो रह्यो।
जस्तो तपाईँले यहीँबाट पक्राउनुहुन्छ हुनै लाग्दैन के भन्नुभएको थियो, केपी ओलीलाई एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ, के गर्नु?
होइन, म ब्याग छैन त, खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर आएर। होइन, त्यो होइन, म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु, तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ, झन् 400 गुणा बढी गइसक्यो अभियान।
अब मलाई लाग्छ दुर्गाजीले पनि उहाँको माताले भनेको मैले भनेको मान्नुहुन्छ भन्ने मलाई छैन आमा।
हो, एकदम।
अब कमसेकम ओलीबालाई धेरै मुख्यलाई गाली नगर्नु, राज्य सत्तालाई गाली गर्न पाइन्छ।
अब चाहिँ कसैलाई ओलीवालामा कसैलाई पनि नछोड्नु,
अब तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छन्, त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ।
राम्रो बोल्नु, मिठो बोल्नु।
तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताका पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि सच्याउनुपर्छ, भाषालाई अलिक परिष्कृत गर्नुपर्छ। अरू सब ठिक छ, तपाईँको अभियान ठिक छ, आगे बढो, हामी सबैको साथ छ तपाईँलाई।
ठिक छ,
हस्, धन्यवाद।
होइन मेरो त यस्तो छ, मैले अघि पत्रकार मित्रहरूकै अगाडि के भन्यो भनेदेखि जतिखेर भगवान् कृष्णको जन्म हुँदै थियो, देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो। किनभने कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार भइसकेपछि, भ्रष्टाचार बढेपछि भगवान् कृष्णले के भनेछ, यदा यदा धर्मस्य कुनै के भनेर भनेको छ नि बाबा त, त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान् कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान् जेलमा लगेर हालियो उहाँका मातापितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि, नेल फुटेर पनि भगवान् कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। हेर्नुहोस्, सोचिसकेपछि हेर्नुहोस् सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। त्यतिखेर मथुरामा भगवान् कृष्णलाई के अरे पुतना भन्ने एकजना सुन्दरीको उत्पत्ति गरियो।
पुतना।
सुन्दरी भनेको के हो भन्दाखेरि किचकन्नी भन्छ। पुतना भन्ने एकजना सुन्दरी उत्पत्ति गरेर सुन्दरी राक्षसनीलाई उत्पत्ति गरेर दुध खुवाइयो। दुध गोकुलमा दुध खुवाउँदाखेरि भगवान् कृष्णले विष पनि पचाए र दुध चुसेको चुसे राक्षसनीलाई मारे। भनेपछि आज मलाई पुतनाहरू प्रयोग गरेर फसाउने काम गर्यो यो राज्य सत्ताले, त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं भनेको सत्य हो, धरती फुटाएर निस्केको भगवान् कृष्ण जस्तै हो। दुर्गा प्रसाईमा तपाईँलाई भने नि आम नागरिकमा म मेरो यो श्री सम्पत्ति सबै दिन तयार छु, तर तस्कर भ्रष्ट दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा, त्यो तागतका साथ म फेरि आएको छु। र मैले एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन। र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन, जानेन। म सुनिलजी जस्तो डक्टर होइन नि त, डक्टरेट गरेको मान्छे होइन, म पढेका मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मेरो बाध्यता हो। र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन। सांसद लिनु त कस्ती लगाइहाल्थेँ नि, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ होइन। आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन होइन, होइन। त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढाउँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँ बच्चाको म यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु है। त्यो भन्दै मैले बिदा लिएँ आज। भोलि उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज, भेडाज, डाफेज, त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ, म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु, म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु, मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ क्या, म बोल्ने थिएँ।
संसारकै
संसारको मान्छे घुम्न आउने बनाउने थिएँ। म डाफे छ, मुनाल छ, गैँडा छ भनेर, भेडा छ भनेर हिँड्ने मान्छे होइन। त्यो पनि हिमालमा एलिफेन्ट छ अरे, अनि होइन। अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के अरे थाहा छ, प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ। ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन?
सकिन्छ।
हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ, बुझ्नुभयो?
आमा भित्र छन्। हस् हस्। खै ओम्जी आमालाई
हस्, ल ल ल,
पक्नु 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 पक्नु।
ए ल, ए ल
म दुबईदेखि आएको हजुर। हामी पाँचजना दाजुभाइ, पाँचजनाको पाँच पाण्डवको तर्फबाट भेट्न आएको।
ल, हस्, ल, हस् हस्, ल सबैलाई धन्यवाद छ है।
अर्को दिन म भेट्न आउँछु।
ल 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 यस्तै हो साथी हो, सबैजनालाई धन्यवाद छ।
याम भाइ
फेरि भोलि भेटौँला है, सबैजना भोलि भेटौँला। अब एउटा पत्रकार सम्मेलन गर्नु छ आज त, जिस कुराले हल्का मात्रै कुरा भयो होइन। अब यहाँ मेरो यस्तै छ दुःख। अब हेर्नुहोस् तपाईँहरू के बुझ्नुहोस् भने मलाई यतिको सबै कुरा हुँदाहुँदै म किन तपाईँहरूको चाहिँ नि मेरो सबै परिवार हुँदाहुँदै यो परिवार बिग्रिन्छ भन्दा भन्दै म किन लागेको भन्दा तपाईँहरूको लागि लागेको हो नि त, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त। मेरो घर छ, गाडी छ, सबै सुविधा छ त, सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ?
आमालाई छोडु।
यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस् यो घर देखाउनुहोस् एकपल्ट भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले?
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन नेपाल देश आफ्नो।
ल ल ल, औ गाडी ल्याउन,
आराम
ब्याग गरेर लाउन गाडी।
औ गाडी ल्याउन।
ओइ भाइ नकुल जा त।
ल
हाम्रो केटाहरू जा न त यहाँ ब्याग गर्नु लग न, जान्नु भएन क्या।
ल ल, जय जय होस्, राम्रो होस्, सबैले देशमा राज्य देश अघि बढाएर लानुपर्छ।
होइन यहीँबाट चढाउनुहुन्छ क्या, बुझेन तिमीले। आमालाई सरले चढाउने,
त्यही त कन्फ्युज
म कुमार पौडेल।
सर यहीँबाट चढाउने ब्याग गर्नु न।
अस्ति आउनुभएको थिएन?
हजुर हजुर
सारेगामाको लिटल च्याम्प मिनर कृपा पौडेललाई दाजुले पनि सहयोग गर्नुभएको थियो।
किन
ए कृपा पौडेललाई मैले सहयोग गरेको थिएँ, तपाईँ उसको बुवा होइन?
कहाँ दाइ हुन्छ? पक्नु पक्नु होइन, आमालाई चढाउन आँट्नु भएको ठिक
ए
म आइरहेको छु नि त त्यहाँ।
ल भोलि भेटौँ ल।
सर।
ल पठाइदिएँ। के भएन छ गाडी?
गाडी ओए भाइ हाम्रो उसलाई बोला न एउटालाई,
खोइ के स्टार्ट भएन?
हाम्रो यो हाइलाइटको भाइ उसलाई बोला न, रातलाई बोलाइदियो न,
ए सानै चाबी लाउ त गाडीको।
सुभाषलाई।
अब भोलि यतैबाट गाडी उयो गर्नु, म यतैबाट उ गर्छु है।
भाइले ल्याउँछ नि गाडी त, ल्याउँछ। ए भइहाल्यो नि।
ठुलोले होइन स्टार्टै भएन नि।
ए ल ल होइन यो
खोइ यो ड्राइभर को त?
हामी अर्को गाडीमा छौँ।
यो त बनाउनु पर्ने।
खोइ गाडी खोइ?
जान हौ।
लु जाउँ त उता जाऊ त। ल मुङ्गालाई नपठाइदिने नि।
जाम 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 अब जाम अब।